बुटोलको सुप्रिम सहकारी बचतको अपचलनमा बयान लिने क्रममा रूपन्देही प्रहरीमा हाजिर गराएका रास्वपाका सभापति रबि लामिछाने सहकारीबाट आफ्नो नाममा कसले रकम झिक्यो, किन झिक्यो, उक्त सहकारीसँग कम्पनीले गरेको कारोबारबारे आफूलाई केही थाहा नभएको बयान दिएका थिए। तर प्रहरीले कारोबारबारे थाहै छैन भने ब्याज भुक्तानी गर्न किन चेक काट्नुभयो भन्दै प्रश्न गरेका थिए। एक प्रहरी अधिकृत भन्छन्, तपाईँको हस्ताक्षरसहितको चेकमा रकम जम्मा भएको रहेछ, त्यो के हो भनेर सोधिएको थियो। प्रहरीको प्रश्न सुनेर लामिछाने आक्रोशित बनेका थिए। प्रमाण बिना आरोप लगाउने, प्रमाण भए ल्याउँ भन्दै उहाँले चुनौती पनि दिनुभयो, एक प्रहरी अधिकृतले भने। त्यसपछि प्रहरीले हस्ताक्षरसहितको चेकको प्रतिलिपि देखाइदियो। त्यो देखेपछि लामिछाने नर्भस हुनुभयो। उनले भने, धेरै बेर घोरिएपछि मलाई मेरो कानुनसँग व्यवसायीसँग बुझ्न दिनुहोस् भन्नुभयो अनि बरन्डामा गएर थप घोरिनुभयो। धेरै बेरपछि फर्किएर मैले हस्ताक्षर गरेर घर्रामा राखेको चेकमा कसले रकमसहितको विवरण भरेर बुझाएको हुन सक्छ भन्ने जवाब दिनुभयो। सहकारी ठगी सङ्गठित आरोप र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका लागि थुनामा रहेका लामिछानेलाई सुप्रिम सहकारीको रकम ठगी सम्बन्धमा अनुसन्धान गर्न कार्तिक 27मा भैरहवा पुर्याएको थियो। पर्सिपल्ट कार्तिक 29मा दिउँसो 2 बजे बयान सकेर 3:40को जहाजबाट उनलाई पोखरा फिर्ता पठाइएको थियो। त्यही तयारी अनुसार प्रहरीले लामिछानेलाई 74वटा प्रश्न गरेको थियो। अन्तिममा लामिछानेको हस्ताक्षरसहितको चेकबाट सहकारीमा रकम जम्मा भएको प्रश्न आएपछि बयान साँझ 7 बजेसम्म लम्बिएको थियो। त्यस क्रममा प्रहरीसँग लामिछानेले धेरै लामो सवाल जवाफ गर्नुभयो। अनुसन्धानमा संलग्न एक अधिकारीले भने, अन्तमा सहकारी कारोबारमा मेरो संलग्नता छैन भनेर इन्कार बयान दिनुभयो। पोखरा प्रहरीमा पनि अरू कसैले चेक काटिदिएको हुन सक्ने बयान लामिछानेले दिएका छन्। काठमाडौँको स्वर्णिम लक्ष्मी सहकारीको खातामा लामिछानेले रकम जम्मा गरिदिएको विषयमा पनि प्रश्न सोधिने प्रहरीको तयारी छ। उनीसँग हालसम्म पोखरा र रूपन्देहीमा मात्रै बयान लिएको छ। अन्य सहकारी ठगीमा सम्बन्धित जिल्लामा लामिछानेलाई लगेर बयान गराउने प्रहरीको पूर्व तयारी भइरहेको छ।